हामीलाई केही थाहा हुँदैन, तर जब त्यसको असर हाम्रो शरीरबाट सकिन्छ तब हामीले थाहा पाउँछौँ हामीले के के गर्छौँ। यसले गर्दा हामीलाई निकै नराम्रा कार्यहरूमा पनि संलग्न गराउँछ। यसले हाम्रो दैनिक जीवनमा धेरै प्रभाव पारेको छ।
के तपाईहरुलाई थाहा छ आजको अबको हाम्रो आउँदो नेपाल कस्तो होला त? यस्तो हो भने पक्कै पनि हाम्रो नेपाल राम्रो हुने छैन। विदेशका अन्य मुलुकहरूलाई हेर्ने हो भने उनीहरू हामीभन्दा सयौं गुणा अगाडि छन्। अब हाम्रो नेपाललाई राम्रो बनाउने भनेको तपाईँ हामीहरूकै भूमिका हो। अन्त्यमा म के भन्न चाहन्छु भने लागु पदार्थ विरुद्ध देशलाई, समाजलाई, राष्ट्रलाई राम्रो बनाउने भनेका युवाहरू नै हुन्। उनीहरूको भूमिका यसमा निकै अपरिहार्य छ। जब युवाहरू सक्षम हुन्छन् तब मात्र समाज स्वच्छ हुन्छ। जब युवाहरू सक्रिय हुन्छन् र उनीहरूको चेतनशीलता र सक्रियताका कारण समाज अगाडि बढ्छ र जब युवाहरू चेतनशीलताले भरिएका हुन्छन् तब मात्र समाज सकारात्मक, स्वच्छ, सुन्दर र लागु पदार्थ मुक्त भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, प्रमुख अतिथिज्यू, एउटा हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा पालिरहनु भएका युगमा लागु पदार्थको लत विश्वव्यापी समस्याको रूपमा बढ्दै गएको छ। झन् नेपाल जस्तो विकसोन्मुख राष्ट्रहरूमा हेर्ने हो भने यसको असर निकै गम्भीर रूपमा परिरहेको छ। लागु पदार्थ विरुद्धमा युवाहरू तथा विद्यार्थीहरू बढी प्रभावित हुने गर्दछन्। लागु पदार्थले विद्यार्थी तथा युवाहरूको जीवनमा, स्वास्थ्यमा, सामाजिक सम्बन्ध, मानसिक अवस्था र आर्थिक स्थितिमा निकै गम्भीर असर पार्ने गर्दछ। एकपटक चाख्ने चाहनाले व्यक्तिको जीवन विनाशतर्फ उन्मुख हुने गर्दछ। आजका युवा तथा बालबालिकाहरू भनेका भोलिका राष्ट्रका मेरुदण्ड हुन् तथा कर्णधार पनि। युवा तथा विद्यार्थीहरूले विद्यालय, कलेज र सामाजिक संस्थाहरूमा लागु पदार्थ विरोधी विभिन्न अभियानहरू सञ्चालन गर्न सक्छन्। जनचेतनामूलक र्याली, सडक
अभियान। साथीहरू हिम्मत गरेर जुटौँ, नशा विरुद्ध लड्न थालौँ सब। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट हातमा कलम तथा तराजु लिएर बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग अनि मेरा प्यारा प्यारा साथीहरू, आज मिति 2082 2 आचार्य लागु पदार्थ दुर्व्यसनीमा विद्यार्थीहरूको भूमिका भन्ने विषयमा भएकामा म यस विद्यालय परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जसरी एउटा सलाईको काठीले एउटा जङ्गल र गोष्ठी सखा पार्छ, त्यसै गरी एक सुरको चुरोटको धुवाँ र एक खिल्ली खैनीबाट अक्सर सुरु हुन्छ लागु पदार्थ दुर्व्यसनी। यो लागु पदार्थ दुर्व्यसनीले सामाजिक, मानसिक र आर्थिक रूपमा व्यक्तिहरूलाई बर्बाद पार्ने गरेको छ। यस लागु पदार्थ दुर्व्यसनीमा विद्यार्थीहरूले पनि धेरै भूमिकाहरू खेल्नुपर्ने हुन्छ भन्ने विश्व प्रसिद्ध विचारक इन्जिङले भनेको यस कुरामा म महसुस गर्दैछु कि बालकहरू एउटा समाज परिवर्तनका सम्भावक हुन्। उनीहरू देशको यो दुर्व्यसन विद्यार्थी वर्गको यो दुर्व्यसन सबैभन्दा ठुलो जोखिम बन्न पुगेको छ। अब प्रश्न उठ्छ, यस्तो अवस्थामा हामी विद्यार्थी वर्गले के गर्न सक्छौँ? यस्तो अवस्थामा हामी विद्यार्थी वर्गहरूले पहिले आफै सचेत रहने र अरू साथीहरूलाई पनि सचेत बनाउने गर्नुपर्दछ।
हामीले विभिन्न सङ्घ संस्था तथा संस्थाहरूद्वारा यसलाई नियन्त्रण गर्न सकिन्छ। अरू विद्यालयमा पनि यस्ता fan club, scout, eco club, बाल क्लब स्थापना गर्ने हो भने यसद्वारा हामीले प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्ने हो भने अरूमा चेतना फैलाउन सकिन्छ। अन्त्यमा म यसलाई कार्यान्वयन र नियन्त्रण गर्न सक्ने प्रहरीमा खबर गरिदिने हो भने पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। लागु पदार्थ दुर्व्यसनका कारणले धेरै मानिसहरूले आत्महत्या गरेका छन्, विभिन्न रोगहरूको शिकार भएका छन्, जस्तै hepatitis be, HIV AIDS, depression आदि। यसलाई रोक्नको लागि हामी सबै विद्यार्थीवर्गहरू एकजुट भएर लाग्नुपर्छ, यसको अभियानमा जुट्नुपर्छ र लागु पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, विजयको माला पहिरिन तयारी अवस्थामा रहनुहुने मेरा प्रतिस्पर्धी साथीहरू तथा अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग तथा प्रमुख अतिथिज्यूहरू, आजको यस मिति 2082 पदार्थ लिने बानीलाई बुझाउँछ। कोकिन, हेरोइन, अफिम लागु औषधिहरू हुन्। यसको बढी प्रभाव किशोर अवस्थाका बालबालिकाहरूमा भएको देखिन्छ। कतिपयले आफ्ना साथी तथा घर परिवारका सदस्यहरूको बानी नक्कल गरेर लागु पदार्थ दुर्व्यसनमा फस्छन् भने कोही आफ्नो जीवनबाट दिक्क भएर लामो समय बाँच्न नचाहेर लागु पदार्थ दुर्व्यसनमा फस्छन् भने कोही आफ्नो जीवनको आनन्द लिउनको लागि लागु पदार्थ दुर्व्यसनको सेवन गर्ने गरेका छन्। हेरौँ न, हामी यस्ता थुप्रै कारणले गर्दाखेरि लागु दुर्व्यसनमा व्यक्तिहरू फसेको थुप्रै उदाहरणहरू देख्न सक्छौँ।
सहभागिता जनाउनु भयो। सबैले आफ्नो आफ्नो दृष्टिकोण अनुसार आफ्नो विचार व्यक्त गर्नुभयो र सबैजनाले आफ्नो तर्फबाट उत्कृष्ट प्रस्तुति गर्नुभयो। यस हाम्रो फ्रेन्ड क्लबले नेपालमा लागु पदार्थ विरुद्ध अभियान जारी गरेर ठुलो भूमिका निर्वाह गरेको छ। यसले सकारात्मक प्रभाव परोस् भन्दै र यस फ्रेन्ड क्लबले यो सकारात्मक प्रभाव पारेको छ। यस फ्रेन्ड क्लबले नेपालमा लागु पदार्थ विरुद्ध ठुलो भूमिका निर्वाह गरेको छ। यो र यसरी सकारात्मक प्रभाव परोस् भन्दै यो कार्यक्रम सम्पन्न भएको छ। आजको उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु। जसले प्रयास गर्नुभयो उहाँहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दै यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालिकाज्यू, प्रमुख अतिथिज्यू, एउटा हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा पालिरहनुभएका युगमा लागु पदार्थको लत विश्वव्यापी समस्याको रूपमा बढ्दै गएको छ। झन् नेपाल जस्तो विकासोन्मुख राष्ट्रहरूमा हेर्ने हो भने यसको अवस्था निकै गम्भीर रूपमा परिरहेको छ। लागु पदार्थ विरुद्धमा युवाहरू तथा विद्यार्थीहरू बढी प्रभावित हुने गर्दछन्। लागु पदार्थले विद्यार्थी तथा युवाहरूको जीवनमा, स्वास्थ्यमा, सामाजिक सम्बन्ध, मानसिक अवस्था र आर्थिक स्थितिमा निकै गम्भीर असर पार्ने गर्दछ। एकपटक चाख्ने चाहनाले व्यक्तिको जीवन विनाशतर्फ उन्मुख हुने गर्दछ।
यस कार्यक्रमको नियमहरूको बारेमा बताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतियोगिताका सभाध्यक्ष महोदय, त्यस्तै मञ्चमा आसीन अतिथिज्यू, कार्यक्रम।
यसलाई कार्यान्वयन र नियन्त्रण गर्न सक्ने प्रहरीमा खबर गरिदिने हो भने पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। लागु पदार्थ दुर्व्यसनका कारणले धेरै मानिसहरूले आत्महत्या गरेका छन्। विभिन्न रोगहरूको शिकार भएका छन्, जस्तै hepatitis be, HIV AIDS, depression आदि। यसलाई रोक्नको लागि हामी सबै विद्यार्थीवर्गहरू एकजुट भएर लाग्नुपर्छ, यसको अभियानमा जुट्नुपर्छ र लागु।
तर हाम्रो मानव स्वास्थ्यको निमित्त अत्यन्तै घातक हुन्छ। अहिले हाम्रो नेपाली समाजमा यसको दुर्व्यसनीमा युवा युवतीहरू, किशोर किशोरीहरू अग्रसर भएको पाइन्छ। सभाध्यक्ष।
कहाँ जान्छौँ हामीलाई केही थाहा हुँदैन, तर जब त्यसको असर हाम्रो शरीरबाट सकिन्छ तब हामीले थाहा पाउँछौँ हामीले के के गर्छौँ। यसले गर्दा हामीलाई निकै नराम्रा कार्यहरूमा पनि संलग्न गराउँछ। यसले हाम्रो दैनिक जीवनमा धेरै प्रभाव पारेको छ।
एउटा जङ्गल र गोष्ठी सखा पाल्छ। त्यसै गरी एक सुरको चुरोटको धुवाँ र एक खिल्ली खैनीबाट अक्सर सुरु हुन्छ लागु पदार्थ दुर्व्यसनी। यो लागु पदार्थ दुर्व्यसनीले सामाजिक, मानसिक र आर्थिक रूपमा व्यक्तिहरूलाई बर्बाद पार्ने गरेको छ। यस लागु।
भने पनि त्यहाँनिर रहन्छ। अर्काको सामग्री बोकेर हिँड्नु हुँदैन। तिमी हामीलाई यो वैदेशिक रोजगारीमा गएका युवाहरूलाई हेर, बाहिर देशमा रोजगारीमा गएको हुन्छ।
स्वागतम, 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 धन्यवाद।
धेरै युवाहरू चाहिँ लागु पदार्थको दुर्व्यसनमा फँसेका छन्। विद्यार्थीहरूलाई पनि हेर्ने हो भने हामीले विशेष त कक्षा 8-9 भन्दा माथिको विद्यार्थी लागु पदार्थमा फसेको देखिन्छ। यो यति भयानक हुन्छ लागु पदार्थकोमा फसिसकेपछिको नतिजा, त्यो हामीले कल्पना समेत गर्न सक्दैनौँ।
यो सकारात्मक प्रभाव पारेको छ। यस फ्रेन्ड क्लबले नेपालमा लागु पदार्थ विरुद्ध ठुलो भूमिका निर्वाह गरेको छ। यो र यसरी सकारात्मक प्रभाव परोस् भन्दै यो कार्यक्रम सम्पन्न भएको छ। आजको उत्कृष्ट नतिजा।